अहिले सबैभन्दा धेरै रुचाइएको र सबैभन्दा धेरै मन पराएको कुनै खेल छ भने नेपालमा त्यो हो क्रिकेट, महिलाको होस् या पुरुष। तर कुनै समयमा यस्तो समय थियो नेपालमा जुन समयमा महिला क्रिकेट खेलिन्छ र नेपालमा पनि क्रिकेट खेल्छन् र यी यावत प्रश्नहरू उठ्ने गर्थे। त्यही समयमा नेपाली महिला खेलाडीको उर्वर भूमि बनेको थियो कोहलपुर स्थित क्रिकेट मैदान। आउनुहोस् आज महिला क्रिकेटको इतिहास बुझौँ। भारतीय पूर्व राष्ट्रपति एपीजे अब्दुल कलामको एउटा बाणी छ, सपना त्यो होइन जो तपाईँ देख्नुहुन्छ, सपना त्यो हो जसले तपाईँलाई निदाउन दिँदैन। ठ्याक्कै यस्तै महत्त्वाकांक्षी सपना देखेका थिए एलबी छेत्रीले। त्यतिबेला छेत्री नेपाली क्रिकेट सङ्घ क्यानको केन्द्रीय सदस्य र क्षेत्रीय क्रिकेट विकास समिति क्षेत्र नम्बर 5 नेपालगञ्जका अध्यक्ष थिए। उनले महिला क्रिकेटको लामो तयारीपछि उनले समितिको बैठक बोलाए। आफ्नो आत्मकथा कप्तान छेत्रीमा लेख्छन्, बैठकमा महिला क्रिकेटबारे प्रस्ताव राख्दा साथीहरूले सुरुमा पत्याएनन्। धेरै त महिला क्रिकेटबारे नै अनभिज्ञ रहेछन्, कतिपयलाई महिला क्रिकेट पनि हुन्छ भन्ने नै थाहा रहेनछ। बैठकमा उनले अन्य सदस्यहरूलाई धेरै कन्भिन्स गरेपछि यो प्रस्ताव अघि बढ्यो। त्यसपछि सुरु भयो महिला क्रिकेट खेलाडीको खोजी। उनीहरू नयाँ प्रतिभाको खोजीमा लागे। त्यतिबेला बाँकेका जिल्ला शिक्षा अधिकारी थिए विष्णु थेबे। उनले छात्रा छनौटका लागि 40 विद्यालयमा पत्राचार गरिदिए। आफू नै 22 विद्यालयमा पुगेको छेत्री लेख्छन्, 2061 साल माघदेखि फागुन महिनासम्म प्रशिक्षण सुरु भयो। त्यतिबेला माओवादी द्वन्द्व थियो। त्यही बेलामा राजा ज्ञानेन्द्र शाहले शासन सत्ता हातमा लिए। आफूहरूलाई सुरुमै निकै सकस भोग्नु परेको उनको भनाइ छ। जिल्लाभरका 33वटा विद्यालयबाट पहिलो चरणमा 1000 किशोरीहरूलाई क्रिकेटबारे प्रारम्भिक ज्ञान दियो। आफ्नो महिला क्रिकेट उदयको यात्रामा मिडियाले धेरै राम्रो भूमिका खेलेको एलबी बताउँछन्। 2061 साल माघ 4 गते बाँकेमा पहिलो पटक महिला क्रिकेट अभियानबारे पत्रकार सम्मेलन आयोजना गरेर जानकारी दिएका थिए। कप्तानमा छेत्रीले ऐतिहासिक दिन भनेर उल्लेख गरेका छन् 2061 फागुन 15लाई। त्यो त्यही दिन थियो छेत्रीले कोहलपुर नगर विकास समितिले उपलब्ध गराएको 5 बिघा मैदानलाई प्रस्तावित अन्तर्राष्ट्रिय क्रिकेट मैदान नामाकरण गरे। बाँकेको कोहलपुरमा नेपालको पहिलो पटक महिला क्रिकेट प्रतियोगिताको 97 वर्षीय कौशिल्या देवी राउतले प्रतियोगिताको उद्घाटन गरिन्। राम जानकी र ग्रिनपिस स्कुलले उद्घाटन खेल खेलेका थिए। कोहलपुर र नेपालगञ्जमा गरी दुई स्थानमा भएको प्रतियोगितामा 29 स्कुलका 435 खेलाडीसहित कोहलपुर क्षेत्रमा 13 र नेपालगञ्ज क्षेत्रका 16 विद्यालय सहभागी भएको फागुन 22 गते कोहलपुर क्षेत्रको सूर्योदय मावि र नेपालगञ्ज क्षेत्रको मङ्गल माविले फाइनल भिडेका थिए। ऐतिहासिक महिला क्रिकेट शुभारम्भ प्रतियोगिता विजेतालाई सिल्ड, पदक तथा प्रमाणपत्र वितरण गर्न नेपाल क्रिकेट सङ्घका तत्कालीन अध्यक्ष जयकुमार नाथ शाह उपस्थित थिए। सो अवसरमा शाहले नेपाली महिला क्रिकेटको स्पष्ट कार्ययोजना लिएर क्यान बैठकमा आउन समेत निर्देशन भएको उल्लेख गरेका छन्। नेपाली महिला क्रिकेट उदयको आफ्नो सपना साकार बनाउन शाहको महत्त्वपूर्ण भूमिका रहेको छेत्रीले आत्मकथामा उल्लेख गरेका छन्। विभिन्न आरोह र अवरोहपछि बागेश्वरी पब्लिक क्याम्पस र त्यहाँका विद्यार्थीहरूको सहयोगमा 2063 पुस 27 गते कोहलपुर क्रिकेट मैदानमा छात्रा क्रिकेट रनिङ सिल्ड खेलकुद प्रतियोगिता आयोजना गरियो। उनले लेखेका छन्, प्रथम र दोस्रो महिला क्रिकेटको डकुमेन्ट 2063मा आयोजना गरेको महिला क्रिकेट प्रतियोगिताको डकुमेन्ट क्यानमा पठाए। त्यसैका आधारमा नेपाली महिला क्रिकेटलाई एसीसीले उत्कृष्ट महिला क्रिकेट अवार्ड 2006बाट सम्मानित गर्यो। त्यसपछि सोही वर्षको फागुन 23 गतेदेखि तेस्रो बाँके जिल्ला अन्तर्मावि उच्च मावि छात्रा रनिङ क्रिकेट प्रतियोगिता आयोजना गरियो। लगतै बाँकेका किशोरीहरू पहिलो पटक जिल्ला बाहिर प्रतियोगिता खेल्न गए। 2064मा बाँके र रूपन्देही टिमबीच 3वटा मैत्रीपूर्ण म्याच भए। बाँके टिमले उक्त श्रृङ्खला क्लिन स्विप पार्दै उपाधि जित्यो। सन् 2007 जुलाई 11देखि 18 गतेसम्म मलेसियाको जोहरबारुमा हुने प्रथम एसीसी महिला क्रिकेट प्रतियोगिता तय भएको थियो। त्यति बेलासम्म महिला क्रिकेटको राष्ट्रिय टिम थिएन। बाँके र रूपन्देही सम्मिलित प्रतियोगिताको समापनमा क्यान अध्यक्ष विनयराज पाण्डेले प्रथम एसीसी प्रतियोगिताको तयारीका लागि प्रथम महिला क्रिकेट राष्ट्रिय प्रतियोगिता काठमाडौँमा आयोजना गर्ने घोषणा गरेका थिए। प्रतियोगिता 2064 असार 4देखि 8 गतेसम्म सञ्चालन भयो। उपाधि क्षेत्र नम्बर 5 नेपालगञ्जले जित्यो। त्यही प्रतियोगिता पश्चात नेपाली क्रिकेट इतिहासमा पहिलो पटक महिला राष्ट्रिय क्रिकेट टिम बन्यो। प्रारम्भिक टिममा 25 जना छनौट भए। त्यसमा बाँकेबाट मात्रै 8 जना छनौट परेका थिए। अन्तिम 14 जनाको फाइनल टिममा बाँकेकी सम्झना शर्मा बाहिरिन्। बाँके जिल्लाका मात्रै 7 जना एकैपटक राष्ट्रिय टिममा परे। बाँकेकी रेनी थापा, ममता थापा, बिनु बुढा मगर, केसरी चौधरी, कृष्णा सिंह, सीता राणा र मनिषा राहुल टिममा परे। क्षेत्र नम्बर 4बाट 4 जना, क्षेत्र नम्बर 6बाट 2 जना र काठमाडौँबाट 1 जना टिममा पर्दा क्षेत्र नम्बर 5का 80% खेलाडी समेटिए। नेपालको पहिलो महिला क्रिकेट टिमको कप्तान थिइन् बाँकेकी नेहरी थापा। उनले 2061 सालबाट क्रिकेट करियर सुरु गरिन्। उनका बुबा बक्सिङ खेलाडी थिए। उनले उमेर समूह र राष्ट्रिय टिमको कप्तानी गरिन्। उनकै कप्तानीमा पहिलो पटक अन्तर्राष्ट्रिय खेल खेलेको नेपाल उपविजेता बनेको थियो। उनकै कप्तानीमा नेपाल एसिसी अन्डर-19 प्रतियोगिताको उपाधि नै जित्यो। 17 वर्ष नेपाली महिला क्रिकेटमा बिताएकी थापाले 2081मा सक्रिय क्रिकेटबाट सन्यास लिइन्। अहिले उनी बाँकेमा क्रिकेटको विकासमा सक्रिय छिन्। अध्ययनको सिलसिलामा बर्दियाबाट नेपालगञ्ज आएकी केसरी चौधरी सुरुमा एथलेटिक्स खेलाडी थिइन्। त्यसपछि उनी क्रिकेटमा आइन्। पहिलो राष्ट्रिय टिममा पर्न सफल पनि खेलाडी भइन्। 17 वर्ष नेपाली महिला क्रिकेटमा बिताएकी थापाले 2081मा सक्रिय क्रिकेटबाट सन्यास लिइन्। अहिले उनी बाँकेमा क्रिकेटको विकासमा सक्रिय छिन्। यस्तै अध्ययनको सिलसिलामा बर्दियाबाट नेपालगञ्ज आएकी केसरी थारू सुरुमा एथलेटिक्स खेलाडी थिइन्। त्यसपछि उनी क्रिकेटरमा आइन्। पहिलो राष्ट्रिय टिममा पर्न पनि सफल खेलाडी भइन्। पहिलो राष्ट्रिय टिममा पर्न सफल अर्की खेलाडी थिइन् ममता थापा। नेपाली टिमकी विकेट किपर र उपकप्तान समेत भइसकेकी थापा अहिले पनि क्रिकेटको विकासमै सक्रिय छिन्। हाल उनी कोहलपुर नगरपालिकाको क्रिकेट प्रशिक्षक समेत छिन्। सन् 2007देखि 2010सम्म राष्ट्रिय टिमबाट खेलेकी खेलाडी हुन् मनिषा राहुल। प्रारम्भिक टोलीमा छनौटमा परेकी अञ्जना सिग्देललाई परिवारले क्रिकेट खेल्न नदिएपछि राहुलले अवसर पाएकी थिइन्। कोहलपुरको चप्परगौडीकी सीता राणा मगर अहिले पनि नेपाली महिला राष्ट्रिय क्रिकेट टिमको महत्त्वपूर्ण सदस्यमा छिन्। सशस्त्र प्रहरी बलको एपीएफ क्लबमा आबद्ध राणा प्रतिभाशाली र अनुभवी खेलाडी हुन्। अर्की खेलाडी हुन् बिनु बुढा मगर। उनले पनि सन् 2010सम्म राष्ट्रिय टिमबाट खेलेकी थिइन्। उनी अलराउन्डर हुन्। उनी सशस्त्र प्रहरीमा कार्यरत छिन्। जुन बेला राष्ट्रिय टिमबाट खेल्ने बाँकेका खेलाडी 13, 14 र 15 वर्षका मात्रै थिए। कप्तान एरी साद र उपकप्तान ममता कक्षा 6मा पढ्ने गर्थे। क्रिकेटको विकाससँगै अहिले 2082सम्म पुग्दा स्थानीय सरकारले महिला क्रिकेटरलाई उत्पादन र संरक्षण गरिरहेका छन्। महिला क्रिकेटको उद्गम थलोको रूपमा पनि बाँकेलाई हेरिने गरिन्छ र चिनिन्छ पनि।